दैलेखको संस्कृति सम्पदाको हामीले सङ्कलनको सिलसिलामा अहिले हामी यो दैलेख बजार नजिकै रहेको यो देवलमा आइपुगेका छौँ। यहाँ थुप्रै देवल, मैले अब एकजना अहिले विद्वानले यहाँ चाहिँ बताउनु हुनेछ 25वटा थियो रे यहाँ, अहिले 22वटा 23वटा कति छ भन्दा मलाई एउटा गजब लागेको चाहिँ मैले नेपाल अधिराज्यमा यो डोल्पा, जुम्ला, इभेन हुम्ला, कालीकोट लगायतको क्षेत्रमा घुम्दा यो बारी बारीमा छ यो चिजहरू। सबैले भन्छन् यो पञ्चदेवल पाण्डवहरूले बनाएको, पाण्डवहरूले आएर बास बसेको। यो चिजहरू धेरै हदमा नहुन सक्छ। मैले बोल्दाखेरि कतिको धार्मिक आस्थामा चोट पर्न सक्छ, तर यो जिम्मा राज्यको हो। यो कहाँ छन् त संस्कृतिविद, कहाँ छन् त इतिहासकार, कहाँ छन् त यो चाहिँ धर्मभीरुहरू, यो पीठाधीश मठाधीश कहाँ हुनुहुन्छ? यो चिजहरूको निर्कुल गर्नुपर्छ। हो, सबै ठाउँमा गाउँ गाउँमा पाण्डवले बास पक्कै बस्दैनन्। मैले 100% होइन म भन्दिनँ, किन चोट पर्छ यो, तर म धेरै उसमा म सहमत छैन कुरामा। र यो किन बन्यो, यो के प्रयोजनले बन्यो यो चिजहरू भन्दा म पनि एउटा अन्धकारमै छु। यस विषयमा छोटो कुरा राखिदिनु हुन मैले स्थानीय एकजना विद्वानलाई बोलाएको छु। हजुर यहाँ आइदिनु पर्छ। यसको महत्त्व र कसले बनायो होला? हजुर
धन्यवाद। मेरो नाम टेकबहादुर खान। म चाहिँ पर्यटन पूर्वाधार विकास समितिको अहिले संयोजक छु। खास गरेर यो 25 देवल योगी नरहरिनाथले इतिहास भाग पहिलो र दोस्रो खण्ड लेख्नुभएको छ। उहाँले खासै भन्ने हो भने खस संस्कृति, खस सभ्यताको पहिलो उद्घाटन गर्ने व्यक्ति पनि योगी नरहरिनाथ हुनुहुन्थ्यो। किनभने उहाँले 11औँ शताब्दीबाट 18औँ शताब्दीसम्म 800 वर्षको इतिहासमा यहाँको कला, संस्कृति, साहित्य सबैको जो अध्ययन गर्नुभयो र उहाँ बर्मलिपि ज्ञाता पनि हुनुहुन्थ्यो, वेदका ज्ञाता पनि हुनुहुन्थ्यो। त्यसैले उहाँले यो क्षेत्रमा बसेर धेरै लामो वर्षसम्म अन्वेषण गर्नुभयो, अध्ययन गर्नुभयो, चिन्तन गर्नुभयो। त्यसैले उहाँको लेखाइलाई हामीले आधार मान्ने हो भने यो 25 देवल अहिले 22वटा मात्रै छन्, यसमा 25वटा देवल थिए। यो लगभग 500 वर्ष पुरानो भनेर उहाँले भन्नुभएको छ। र विशेष गरेर 1456तिर जस्तो खुर्सानीबारीको एउटा मुङ्ग्रा धारो छ, बेलासुरे राजाले बनाएको भन्ने लिखित छ, त्यहाँ चाहिँ शिलालेख छ। र यो विषयमा नरहरिनाथ योगीज्यूले के भन्नुभएको छ भने 500 वर्ष पुरानो भन्नुभएको छ। त्यतिखेर खस साम्राज्य को इतिहास संसारी बर्माले राज्य सञ्चालन गर्नुभन्दा पूर्व बनेको 500 वर्ष पुरानो भन्ने छ। त्यसैले यसको संरक्षण, यो इतिहासको, यो ऐतिहासिक
यो किन बन्यो होला हजुर, यसको महत्त्व के हो?
वस्तुको यसको महत्त्व खास गरेर खस साम्राज्य कालमा तीनवटा राजमार्गहरू थिए। एउटा राजमार्ग अब राजापुर हुँदै रानीमत्ता हुँदै त्यसपछि दुल्लु भएर जाने सिजा जान्थ्यो। एउटा राजमार्ग लुम्बिनी भएर मुस्ताङ भएर जाने जान्थ्यो। एउटा राजमार्ग डडेलधुराबाट गएर जाने मानसरोवरतिर जान्थ्यो। त्यसैले यो तीनवटा राजमार्ग खस साम्राज्यकालका महत्त्वपूर्ण राजमार्ग थिए। र त्यो राजमार्गका छेउछाउमा यस्ता देवलहरू बनेका छन्, यस्ता ढुङ्गे धाराहरू बनेका छन्, मुङ्ग्रा भन्छौँ जसलाई हामीले। र अर्को पाथर नाउली र पौवा, जहाँ मानिसहरू बसोबास गर्नको लागि हिँड्दा हिँड्दा, त्यतिखेर त गाडी थिएन, मान्छे हिँडेर जानु पर्थ्यो। त्यसैले पौवा ठाउँ ठाउँमा पौवा, जस्तो बेहुलीको लेखमा ढुङ्गाको पौवा छ जो दुल्लुभन्दा धेरै माथि पर्छ, त्यहाँ ढुङ्गाको पौवा छ, दुल्लुमा पौवा छ, त्यसरी पाथर नाउली छ। त्यसैले यो राजमार्गको छेउछाउमा बनाएको कुरा एउटा हो भने अर्को कुरा यो न मन्दिर हो यो, न कुनै किसिमको बस्न मिल्छ। त्यसैले यो एउटा यो केमा प्रयोग गरिएको हो भन्ने कुराको अझै खोजबिन गर्न जरुरी छ, अझै अध्ययन गर्न जरुरी छ। त्यसैले यो एउटा ऐतिहासिक धरोहरको संरक्षण गर्न जरुरी छ। अहिले विशेष गरेर डाक्टर प्रेमध्वज बस्नेत, प्रेमसिंह बस्नेतज्यूको जुन एउटा अथक सङ्घर्षबाट यो खस साम्राज्यको इतिहास, ऐतिहासिक सांस्कृतिक अवस्थालाई लिएर एउटा पर्यटन विकासको लागि एउटा ठुलो अभियान सञ्चालन गरिबक्सेको छ। त्यसैले म चाहिँ एउटा पर्यटन पूर्वाधार विकास समितिको संयोजकको तर्फबाट उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र यो कला संरक्षण हामी सबैले बचाउँ। अहिले वडा अध्यक्षज्यूले एउटा मास्टर प्लान बनाउनु भएको छ, डिपिआर, त्यो डिपिआर तयार भइसकेको छ, स्रोत प्राप्त भएको छैन। त्यो भयो भने हामी यसलाई एउटा नमुना योग्य र संरक्षित क्षेत्रको रूपमा यसलाई पर्यटन विकास गर्न सक्नेछौँ। धन्यवाद।
अन्तमा यो गुम्बज, यो चाहिँ यो देवलले मैले सुने पढे हिन्दू र बुद्ध दुईटै धर्मको प्रतीक भन्ने कुरा, यसमा केही भनाइदिनुहोस्।
धन्यवाद। अब खास गरेर खस राजाहरू उनीहरू बुद्ध धर्मावलम्बीहरू पनि हुन्, अब हिन्दूहरूसँग पनि सहिष्णुता थियो र त्यसैले ओम मणि पद्मे हरेक चाहिने शिलालेखहरूमा त्यो लेखिएको छ। त्यसैले बुद्ध धर्म र हिन्दू धर्मको एउटा संयोजन यहाँ चाहिने जुन मोडलहरू छ, नमुनाहरू छन्, त्यसबाट चाहिने बुद्ध पनि हामी के हुन्छ दुई धर्मको एउटा संयोजनको रूपमा पनि यो पञ्चदेवललाई लिन सक्छौँ हामी।
एक कुवा धारा केही छ कि वरिपरि?
त्यहाँ नजिकै एउटा धारो छ, हामी मुग्रा भन्छौँ ढुङ्गे धारालाई, त्यतिखेरै बनेको त्यो मुग्रा धारो छ। त्यो केही समय पहिला पुरिएको थियो र हामीले पछि अब यहाँ थोडा थोडा ढुङ्गा देखिया हुनाले अब यसलाई खोतलेर के छ भन्ने कुराहरू गरेपछि पछि अब ढुङ्गे धारा पत्ता लागेको छ। अहिले ढुङ्गे धारा त्यो छ, अब त्यसको पनि संरक्षण गर्न जरुरी छ।
अन्तमा म फेरि पनि हजुरलाई सोध्छु, मैले अहिले भर्खरै कोही मान्छे स्वर्गारोहण भयो, स्वर्गारोहण हुँदाखेरि मजासँग विवाह गरे जस्तै गरेर बाजा गाजा बजाएर त्यसपछि महिलाहरू पनि पछि लागेर सबलाई लगेको देखेँ। अब हामी यो काठमाडौँ पूर्व बस्ने, काठमाडौँ इलाकामा बस्ने नौलो लाग्छ, यो संस्कृतिको विषयमा छोटो बताइदिनुहोस् न, यो के हो?
हजुर, खास गरेर यो खस संस्कृति अत्यन्तै उन्नत संस्कृति मानिन्छ र यसको भनौँ वेशभूषा, यसको चाहिने रीतिथिति। अब हामी के गर्छौँ भनेदेखिमा कुनै बच्चा जन्म्यो भने हामी त्यसलाई माङ्गलिक गाउने, मागल गाउने भन्छौँ। त्यो माङ्गलिक कुराको लागि मागल गाउने। त्यसपछि गएर छोरो बच्चा जन्म्यो भने रथ्यौरी खेल्ने, हामी रथ्यौरी खेलेर चाहिने मनोरञ्जन गर्छौँ। छोरो जन्मेको खुसियालीमा, विवाह गरेको खुसियालीमा हामी चाहिने रथ्यौली खेल्छौँ, झोरा खेल्छौँ, न्याउली गाउँछौँ। त्यस्तै अब कुनै मृत्यु संस्कारमा पनि हाम्रो त्यो किसिमको संस्कार संस्कृति छ। कुनै अब मरेपछि हामी बाजा गाजा सहित एउटा भनौँ यसो हेर्दा त खुसियाली माना जस्तो हुन्छ, तर के हो भनेदेखिमा अब हामी सबैले एक दिन जानु नै छ। त्यसरी गएको पछि पनि हामी एउटा खुसियालीका साथ दाह संस्कार गरेर 13 दिन पुण्य तिथि अब काजक्रिया गरेर हामी चाहिँ त्यस्तो किसिमको हाम्रो संस्कृति छ। र सबैले चाहिँ नि अब कोही कोही चाहिँ नि परिवारहरूले गर्दैनन्, नत्र धेरैजसो खस संस्कृतिमा बाजा बजाउने महत्त्वपूर्ण पञ्चे बाजाको हरेक काममा प्रयोग हुन्छ। धन्यवाद।
यस श्रृङ्खलामा मस्टोको केही, मस्टो भगवानको पूजा आज अब यो क्षेत्रमा कस्तो प्रभाव रहेको छ मस्टो देवता?
खास गरेर अब खस साम्राज्यकै अब उसमा मष्ट पूजा महाभै भन्दा पनि 12 भाइ मष्ट भन्छन् र यहाँ जति छन् अब थापा छेत्री भए, बस्नेत, खड्का अथवा अन्य किसिमका अधिकारी, यी सबैले मष्ट जाने पूजा गर्छन्। मष्ट यहाँको महत्त्वपूर्ण चाहिने देवता हुन्। यहाँको चाहिने अब खस सभ्यताको मष्ट पूजाको धेरै महत्त्वपूर्ण कुराहरू छन्। धेरै यसमा खोजबिन गर्नु जरुरी छ, किनभने यहाँको लगभग 90% मानिसहरूले मष्ट पूजा गर्छन्। धन्यवाद।
धन्यवाद। Thank you.
एकचोटि हिँडी हिँडिकन हजुरले
यसमा यो 500 वर्ष पुरानो भनेको
उहाँले हिँडेर गरिदिनुहुन्छ, तिमीले गर्दा हुन्छ।
बर्खामा दुईटै धारा हुन्छ, बर्खामा दुईटै हुन्छ। अहिले हिउँदमा लगभग योगी नरहरिनाथले के भन्नुभएको छ भने यो 500 वर्ष पुरानो भन्नुभएको छ।
समाजकाे आवाज.com।